रामले तरिन्छ। हे राम राम मुखमा यो कलियुगमा राम भजे तरिन्छ। राम भजे तरिन्छ। नारायण हे राम हे राम हे राम। राम जस्तो ठुलो यो पृथ्वीमा केही पनि छैन। राम भगवानको 10 अवतार। राम भने नि उनै, कृष्ण भने नि उनै, विष्णु भने नि उनै। उहाँको 10 अवतार कठैभरि दैव हरि नारायण ठुलो कोही छैन।
हरे राम ठुलो कोही छैन, ठुलो कोही छैन,
ए रामको नाम ठुलो, पापको हुन्छ ठुलो ठुलो कोही छैन। ठुलो केही छैन। नारायण हे राम हे राम हे राम। यो रामको नाम जप्यौँ भने सरासर भव सागर बैतरणीमा नारायण जान्छ तरेर। हे भव सागर जान्छ तरेर। नारायण हे राम हे राम हे राम। हे लक्ष्मण, हे सीते हनुमान वीर, हे चण्डिके, हे अम्बिके, हे नवदुर्गा भुवानी नारायण गर्छु नमस्कार। हे नवदुर्गा भवानीलाई गर्छु नमस्कार। नमस्कार। नारायण हे कृष्ण भगवान जगतव्यापी तिमीलाई पनि कोटी कोटी नमस्कार गर्छु हाम्रो हृदयमा आएर नारायण बासै गरिदिनु। ए भन्न लागे सबैमा बासै गरिदिनु। गरिदिनु। नारायण हे राम हे राम हे राम हे राम। नारायण गर्छु बहिन। ए बाणासुरको छोरीको उषा भन्ने मोरीको गर्छु बयान। उषा भन्ने मोरीको गर्छु बयान। नारायण हे राम हे राम हे राम। बाणासुर राजाका छोरा थिएनन्, जम्मा एउटी उषा भन्ने छोरी थिए। कठैभरि दैवहरी 15 पुगेर 16 लागि ल छोरी अब बिहे गर्नु पर्यो, तिमीलाई एउटा राम्रो तिमी सुहाउँदो नारायण वर खोज्न जाऊ। ए द्वारिकामा घर छ अमेरिकामा घर छ, बिहे गर्नु पर्छ खोज्न जाऊ। नारायण, हे पिता हजुरले के भने? म एउटी छोरी हजुरकी, म एउटी छोरी हजुरलाई पाल्नु पर्दैन, म त कन्याको कन्यै बस्छु। ए पिता नारायण, म बिहे गर्दिनँ। ए मनमा गुण मेरो कुरा सुन, बिहे गर्दिनँ, गर्दिनँ। नारायण, म त भगवान ईश्वर भगवान प्राप्त गर्छु, म कन्याको कन्या बस्छु, भगवानको लाई प्राप्त गर्छु। हे पिता म बिहे गर्दिनँ, मलाई ढिपी नगर्नुहोस् भनेर कठैबरी हे पिता, हे बाणासुर राजा, मलाई कठैबरी दैवहरी एउटा एकान्त थलोमा तपस गर्ने ठाउँ नारायण गुफा बनाइदेऊ। ए सानो सानो खरको गुफा बनाइदेऊ। नारायण, हे राम हे राम हे राम हे राम, कठैबरी दैवहरी गुफा बनाइदेऊ भनेपछि र मलाई सैनिक पनि राख्यौ, कोही केटा आउला म बसा, म केटाको त मुखै हेर्दिनँ भने हो त नानी, होइन? म केटा त मुखै हेर्दिनँ। कठैबरी दैवहरी दैव के लाग्छ र? हे बाबा मलाई सैनिकहरू सारा घेरा राखिदेऊ भनेपछि कठैबरी दैवहरी बाणासुरले सैनिक राखिदिए। तपस गर्न लागेकी थिइन्, एउटा चित्ररेखा भन्ने चाहिँ साथी राखिएको थियो। कठैबरी दैवहरी दैव के लाग्छ र? चित्ररेखालाई के भनिन् भने, हे चित्ररेखा, मलाई किन हो साह्रै निन्द्रा लाग्यो। नारायण एकछिन सुतौँ है, ए मलाई परो गाह्रै निन्द्रा लाग्यो सार, मलाई परो गाह्रो निन्द्रा लाग्यो सार, एकछिन सुतौँ है। नारायण, हे नानी सुत्न त सुत, तिमी चाँडै नै उठ है भनेपछि कठैबरी दैवहरी चित्ररेखाका काखा सुतेकी त ऊ आयो, अहिले उठ्ली छैन, भरे उठ्ली छैन, उठ्छै उठ्दिन। अनिखेरि के गर्न लागि भने यता आऊ न, यता आऊ, यता आऊ न, अलि वर आऊ भनेर हात लम्काउँछे। सपनामै बात बारिरहन्छे कठैबरी दैवहरी। नारायण भयो अचम्म। ए हेर्दा हेर्दै देख्दा देख्दै भयो अचम्म, भयो अचम्म। नारायण, एउटा केटो आएर बादमा अब सपना तिनलाई त ल आएर त एउलो सपनामा एउटा अति राम्रो केटो आएर झल्याक जुलुक गरेर त्यो केटीले त सपना केटो देखेर बात मारे पो रहेछ। लाएर उल्का अहिले बिउजली छैन, भरे बिउजली छैन, बल्ल र तल्ल नारायण बिउजी झस्केर।
भएर बिउजेर त्यो सपना केटो यता र उति हेरे कहीँ पनि छैन। धिक्कार कर्म मेरो परोपरी शर्म, मैले त्यो सपना देखे केटो कहाँ गयो होला भनेर कठैबरी दैवहरी त्यो उषा त नारायण रुन्छे धर धरी।